ए सरकार के हो, कसो गर्नु खोजेको? जनता मार्नु पिट्नु खोजेको? प्रहरीलाई पिट पिट भन्दा मात्रै अराउने, पीडितलाई पिट चुट भन्ने सहकारीको मेन पोइन्ट त सहकारीको खाएको मान्छेलाई पो पिट्ने, छाला तर्ने, नुन चुकाल्ने, नहो लिएर पास लु हो कि होइन भन्नुहोस् त। सरकार ए ओली बुढो मर्नु लागेको कात्रो ने बुढो अपुत्रो, त मर्छस् कि त्यो सिट छोड्छस् भन उत्तर दे। साथ दिनुहोस्, सहयोग दिनुहोस्, हजुरहरूको कृपा हुन्छ। जे होस् पशुपतिनाथको कृपा छ मेरोमा माथि। तर हेर्नुहोस्, यस्तो बिजोग र विभेद जनतामाथि भइराखेको आक्रमण, यो जनता मरोस् भन्ने नेता छ यो देशमा। जनता मरोस् भन्ने संविधानमा केही बोलेको छैन। सहकारी पीडितलाई भन्ने संविधानमा खोइ बोलेको? ए सरकार खोइ बोलेको? तेरो भाग्य बन्दबाट मुला सरकार अपुत्र, कति तेरो पैसा चाहिएको? ए सरकार नाम नतको अपुत्रलाई कति धन चाहिएको, यो मात्रै विचार गरेको छु मैले। अब म बुढेसकालमा चाहिन्छ भनेर राखेको पैसा आज आँखा अपरेसन गर्नु खोज्दा पनि कसैलाई मागेर नि पाउँदैन। त्यस्तो पीडा भएको छ मेरोमा। राति निद्रा दिने भएको छ। रात दिन कसरी गरौँ के खाउँ भन्नेमा छ। राति निद्रा दिने भएको छ। यस्तो बुढी मान्छेको आँसु खाएकोलाई त पिरौलामा छाला तर्दै पिट्दै, छाला तर्दै पिट्दै इन्टरनेटमा देखाउनु पर्छ जस्तो मलाई लाग्छ। लु भन्नुहोस् त, मार्ने होइन, झुन्डाउने होइन, भगाउने होइन, त्यसलाई इन्टरनेटमा देखाएर, जुन खाएको मान्छेलाई इन्टरनेटमा देखाएर छाला तर्दै चुट्दै, छाला तर्दै नुन चुकाल्दै चुट्दै गरेर इन्टरनेटमा देखाउनु पर्छ जस्तो मलाई लाग्छ। हजुरहरूले साथ दिनुहोस्, सहयोग दिनुहोस्, हजुरहरूको कृपा हुन्छ। जे होस् पशुपतिनाथको कृपा छ मेरोमा माथि। तर हेर्नुहोस्, यस्तो बिजोग र विभेद जनतामाथि भइराखेको आक्रमण, यो जनता मरोस् भन्ने नेता छ यो देशमा। जनता मरोस् भन्ने संविधानमा केही बोलेको छैन। सहकारी पीडितलाई भन्ने संविधानमा खोइ बोलेको? ए सरकार खोइ बोलेको? तेरो भाग्य बन्दबाट मुला सरकार अपुत्र, कति तेरो पैसा चाहिएको? ए सरकार नाम नतको अपुत्रलाई कति धन चाहिएको, यो मात्रै विचार गरेको छु मैले। हो जस्तो मलाई लाग्छ। यो नेपालमा नेपाली भूमिको मान मर्यादा गर्दै म बाँचेको छु, त्यही पनि बाँच्न दिएन। यस्तो आँसु झर्ने बनायो, यो आँसु त पच्दैन पच्दैन पच्दैन। सहकारीको पीडितको पैसा फिर्ता गर सरकार, फिर्ता गर। कानको मुला तेरो कानको मत्तरले हानेको छ, तेरो कान फुटेको छ, के हो भन उत्तर दे। ए सरकार के हो? ए सरकार, ए ओली बुढो मर्नु लागेको कात्रो ने बुढो अपुत्रो, त मर्छस् कि त्यो सिट छोड्छस् भन उत्तर दे। हामीलाई जुन।
हामीले देखेका छौँ, यहाँ आमाले भन्दै हुनुहुन्छ छेउमा बसेर, धेरै यस्ता पीडाका कथाहरूको साक्षी उहाँहरू पनि हुनुहुन्छ। तर यो शालीनतापूर्वक, भद्रतापूर्वक सुरु भइरहेको आन्दोलनलाई कमजोरीको रूपमा सोच्ने दुष्प्रयास सरकारले गर्यो भने, दलहरूले गर्यो भने, सहकारी लुटेर खानेहरूले गर्यो भने यिनीहरू अहिले जहाँ छन् त्यहाँबाट यो सडकमा हामी उभिए जसरी होइन, तिनका अवशेषहरू पनि जनताले नराख्ने गरिकन सडकमा ल्याउनेछन्। हामी आन्दोलनको त्यो मोडसम्म पुग्न नपरोस् भन्ने चाहन्छौँ। हामी अझै पनि शान्तिपूर्ण रूपमा सौहार्दपूर्ण ढंगले जनताले जम्मा गरेको रकम फिर्ता हुन सकोस् यो चाहन्छौँ। केही केही दुष्प्रयत्नहरू केही नेताहरूबाट, दलहरूबाट कहिलेकाहीँ यो साँच्चै शान्तिपूर्ण रूपमा स्वतन्त्र रूपमा उठिरहेको आन्दोलनमा राजनीतिक रङ दिने प्रयास गरिएको पनि आभास भएको छ। यसबाट यहाँ आन्दोलनकर्मी साथीहरू साँच्चै जोगिएर रहनुहोला, यो जोगियोस् हामी भन्न चाहन्छौँ। हामी यो आन्दोलन तपाईहरूको सत्ता ढाल्न, कुनै दलको नेतालाई त्यहाँबाट तल झार्न, तपाईको दलको नेतृत्व परिवर्तन गर्न, कुनै दलका नेता विरुद्ध घृणा फैलाउन, कुनै दल र दलको नेतालाई मात्रै हाई हाई र जय जयकार गर्न यहाँ उपस्थित भएका छैनौँ। नेपालको इतिहासमा पहिलो पटक जनताले जनताकै लागि आफ्नो न्याय प्राप्त गर्नका लागि कुनै पनि दलको झण्डा मुनि नरहिकन सुरु भएको यो सहकारीमा राखेका रकमका।
मलाई आफूलाई अचम्म लाग्छ, नेपाल प्रहरी चोर खोजिरहेको हुन्छ, अपराधी खोजिरहेको हुन्छ। यो देशको सत्तामा बसेका अथवा सत्ताको लोलोपोतोमा बसिरहेका ती मान्छेहरूले आज यो देशको अरबौं रुपियाँ दाम लिएर जाँदा 70 लाख मानिसहरू घरबारविहीन भइरहँदाखेरि नेपालको कानुनले कहाँनिर छेकेको थियो? कुन कानुनले बाधक बनाएको थियो? किन आजसम्म अरू सहकारी पीडितहरूका मालिकहरू पक्राउ परेका छैनन्? कसका संरक्षणमा तिनीहरू उम्किएका छन्? कसका संरक्षणमा बेलायत र मलेसियामा लुकेका छन्? कहिले लिएर आउँछौ तिमी? तिनीहरूका जायज यथाश्री सम्पत्ति कहिले रोका गर्छौ? मेरो यो प्रश्न नेपाल सरकारलाई हो, जसले जनताको सरकार चलाएको छु भन्छ, जसले प्रजातन्त्रको दुहाई दिन्छ, जसले आफूलाई सबैभन्दा ठुलो क्रान्तिकारी शक्ति बनिरहेको छ। त्यसैले गर्दाखेरि तपाईँहरूलाई म भन्छु, सहकारीले नै क्रान्ति गरेर बंगलादेशको परिवर्तन भयो। म आह्वान गर्छु तपाईँहरूलाई, तपाईँहरू पनि हातमा दही नजमाउनुहोस्, बेला आएको छ। यदि तपाईँ घरबार बिनै भएर मर्नुपर्छ भने कम्तीमा तपाईँहरूका सन्तानलाई भोलिको लागि ग्यारेन्टी त गरिदिनुहोस्। त्यसमा हाँसी हाँसी फाँसी चढ्न म पनि तयार छु। म पनि अगाडि आएको छु, पटक पटक आएको छु, तपाईँहरूले दिएको जिम्मेवारी पुरा गर्न तयार भएको छु। यो मेरो आह्वान हो। तपाईँहरू होस्टेमा हैँसे भएर निस्किनुहोस्। यो देशको सम्पूर्ण तपाईँहरू नागरिकहरूलाई मालिक बनाउन सक्ने क्षमता यही देशमा छ। हामीलाई परदेश चाहिँदैन, हामीलाई विदेश चाहिँदैन। यी सम्पूर्ण कुराहरूलाई ऐक्यबद्धता जनाउनका लागिलाई बोल्ने वक्ताहरू हाम्रा धेरै मित्रहरू हुनुहुन्छ, धेरै साथीहरू यहाँ पछाडि बसिरहनु भएको हुनुहुन्छ, मभन्दा पनि धेरै सूचनाहरू लिएर आउनुभएको हुनुहुन्छ। मैले तपाईँहरूलाई खालि यति मात्रै भने, अब हातमा दही जमाएर बस्नुभयो भने तपाईँ एक दिन घरमै मर्नुहुनेछ, तपाईँ खाना नपाएर मर्नुहुन्छ, तपाईँको सम्पत्ति सबै सिद्धिएर मर्नुहुन्छ। तपाईँले आफूले मासेर होइन, यो देशको कानुनले तपाईँलाई लुटिरहेको छ, अत्याचार गरिरहेको छ। त्यो अत्याचारको विरुद्धमा तपाईँहरू सबैजना एक ठाउँमा सङ्गठित हुनुहोस्। आजको अध्याय सहकारी हो। यो सहकारी मात्रै होइन, वाणिज्य ब्याङ्कहरू टाट पल्टिन सुरुवात भएका छन्, ब्याङ्कमा राखिएका पैसाहरू हराउन थालेका छन्, यहाँबाट मान्छेहरू पलायन हुन थालेका छन्। त्यसैले गर्दा म तपाईँहरूसँग विनम्रतापूर्वक अनुरोध गर्दछु कि यो सहकारीको आन्दोलनले नेपाललाई, हरेक नेपालीलाई आफ्नो सम्पत्तिको मालिक बन्ने अवसर दियोस्। तपाईँहरूले चोरेर सहकारी पालेको होइन, तपाईँहरूले डकैती गरेर लिएर आएको सम्पत्ति होइन, तपाईँहरूको सम्पत्ति अक्षरश फर्काउने ग्यारेन्टी भएन भने जीवनमा तपाईँको सन्तान यो देशमा जन्मिनु नालायक हुनेछ। त्यस कारणले गर्दाखेरि तपाईँहरूका बाबुआमा पनि नालायक हुनेछ। तपाईँहरू बाबुआमालाई धिक्कार्नुहुन्छ या स्वीकार्नुहुन्छ, निर्णय गर्नुहोस्। म भन्छु तपाईँहरूका बाबुआमा पूजनीय हो, तपाईहरू सम्पूर्ण मानिसहरू पूजनीय हो। तपाईहरू तपाईहरूको सन्तानका ग्यारेन्टीका लागिलाई पनि तपाईँको सम्पत्तिको संरक्षण गर्नुहोस् भन्दै तपाईहरूसँग आजको लागिलाई मैले बिदा मागे। समय कम छ, तपाईहरू सबैको ऐक्यबद्धता आज मात्रै होइन, भोलिदेखि यही किसिमले निरन्तर रूपबाट लाग्नुभयो भने मात्रै तपाईहरूले रिजल्ट पाउनुहुन्छ। होइन आज एकैछिनका लागि तपाईहरू आउनुभएको हो भने यो तपाईहरूको भ्रम हो। राज्यले छल्नको लागि 10वटा बाटो निकाल्छ, कहिलेकाहीँ चक्लेट उपहार दिन्छ, कहिलेकाहीँ वार्ताको उपहार दिन्छ, कहिलेकाहीँ चिया खुवाएर पठाउँछ। यो त्यो कारणले टुङ्गिनेवाला छैन। तसर्थ तपाईहरूलाई हामीहरूले पटक पटक भनेका छौँ, ऐक्यबद्ध जनाएर तपाईहरू सम्पूर्ण एक ठाउँमा उभिन तयार हुनुहोस्। तपाईहरूको गुमेको सम्पत्ति हामीले त सामाजिक सञ्जालमा पढेका छौँ, कसै कसैको करोडौँ अरबौँ रुपियाँ बाहिर भेटियो रे। 46 सालको आन्दोलनमा हामी हिँडिरहँदाखेरि पम्फा देवीको नाममा स्विस ब्याङ्कको सवाल पनि सुनेका थियौँ। तर यी सम्पूर्ण कुराहरूलाई यदि आज सत्यतामा पुर्याउने हो भने, यदि यो कुरालाई निर्णायकमा पुर्याउने हो भने तपाईहरू आजदेखि कम्तीमा नसुतिदिनुहोस्, नबासिदिनुहोस्, निरन्तर जागरुक हुनुहोस्। यदि तपाईहरू जागरुक हुनुहुन्न भने म यसलाई यसै गरेर बुझ्नेछु कि तपाईहरूले सहकारीबाट पैसा फिर्ता खोजेको होइन, तपाईहरू एकछिन घाम ताप्न आउनु भएको।
मेरो एउटा पानी खाने पैसा पनि छैन, गाडी भाडा पनि छैन। कति पीडा छ भन्ने कुरा त त्यतिमा बुझिहाल्नुहोस् हजुरहरूले। त्यो बिचरा रविलाई दुःख दिएको छ, त्यो रविलाई। ल मेरो पीडित मात्रै भन्नुहोस् भन्दै हुनुहुन्थ्यो, एउटाको पीडित होइन, म यो जनताभरिको पीडित देखेर मेरो आत्मा सहनु सकेको छैन। फोन उम्लेर आउँछ, छाती कुटेर मरौँ कि जस्तो लाग्छ। तर हेर्नु, एउटाको आन्दोलन मात्रै होइन यो आन्दोलन, यो आन्दोलनलाई रोक्नु नसक्ने बनाउनु पर्छ। त्यो उद्देश्यले आएको म यो पीडित बस्नुलाई।
नाम पनि भन्नु।
मेरो नाम लक्ष्मी भट्टराई हो। म सहकारीको 1.5 करोड पीडित हो। लालीगुराँस सहकारीको सुरेन्द्र भण्डारीले पैसा खाएको, हेडको नाम सुरेन्द्र भण्डारी हो। त्यसलाई 5 दिन सुनेर छोड्यो। आज नखाएको त्यो बिचरा रविलाई थुनेको थुनै पार्छ। तिनीहरूको भुँडी फटाउने रवि निस्क्यो। नाम तोक्नुपर्छ, नाम नतोकेर के गर्नु? नाम नतोकेर हुन्छ सबैलाई। यो मेरो खाएको पैसा त त्यसलाई नै हो, त्यसलाई नै पिटेर थुनेको त थियो, 5 दिन थुन्यो, पिटेर छाला तोडेर नुनचुक हाल्नुपर्छ त्यसलाई त। ल धन्यवाद।
सहकारी आन्दोलनमा लड्दा लड्दै आफ्नो आत्मवरण गर्नुभएका दात्री देवी बज्राचार्यका श्रीमान राजेन्द्र प्रताप बज्राचार्यप्रति सबैले एकपल्ट मुठी ठडाएर हार्दिक श्रद्धाञ्जली व्यक्त गरौँ। राजेन्द्र स्थापित हुनुहुँदो रहेछ। म राजेन्द्र स्थापित अहिले स्वर्गमा हुनुहुन्छ, तथापि उहाँको पैसाको अभावमा उपचार हुन सकेन। स्वर्गमा भएका राजेन्द्रजीको आत्माले ती बचत जम्मा गरेका पीडित पीडकहरूको आत्मालाई हेरिरहनु भएको छ कि राजेन्द्रजीको आत्माले तपाईहरूलाई कति रोउनेछ हेर्नुहोला। यो मासले तपाईहरूलाई एक दिन बेलैमा सहकारी बचतकर्ताको रकम फिर्ता गर्ने तयारी गर्नु भएन भने तपाईको सहकारीको कार्यालय घेराउ गरेर लखतले दिन आउन सक्छ। त्यसकारणले सहकारी मन्त्रालय।
भोलिको लागि 9 बजे कुपण्डलको पुलमा आउनु होला। सम्पूर्ण पीडितहरूलाई आह्वान गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
बिगो बमोजिम जरिमाना छैन। सहकारीको पैसा खाएको छ भने त्यो खाने मान्छे, त्यसबाट लाने मान्छे पनि दोषी हुन्थ्यो। अहिले बिगो बमोजिम जरिमाना छैन। यो संविधान यो छ नि तपाईँको।
इच्छा बहादुर तामाङले बनाएको संविधान। इच्छा बहादुर तामाङले 13 करोड खाएको छ, 13 अरब, 13 अरब। पाटनका एकजना कम्युनिस्ट नेता छन्, ती कम्युनिस्ट नेताकी छोरीको 3 करोड खाएको छ। अब भन्नुहोस् त, यो व्यवस्थाले खाएको पैसा हो। त्यसैले म तपाईँलाई भन्छु, इच्छा बहादुर तामाङ ढुक्क छन्। मैले उहाँका वकिललाई सोधेँ, यो पैसा पीडितले पाउँछन् पाउँदैनन्? हामीहरूले मिलाइसकेका छ, 4-5 वर्ष जेल बसिदिन्छ, पैसा बचो। त्यसैले म तपाईँहरूलाई भन्छु, यो तपाईँहरूको पैसा आउँछ भन्ने भ्रममा नपर्नुहोस्। हरेक नेताले खाएको छ। यो पैसा चुनावमा प्रयोग भएको छ। चुनाव हरेकले चुनावमा गरेका छन्। ऋषिकेश पोखरेल सुनिहाल्नुभयो, हरेकका स्वास्नी छन् यसमा, नेताका स्वास्नी। अनि नेताले खाएको पैसा यो अपराधी व्यवस्थामा अपराध गर्ने मात्रै मान्छे ठुलो हुन्छ। तपाईँहरूले नै भोट हाल्नुभयो होला, कसलाई हाल्नुभयो? जसले बढी अपराध गरौँ। अनि धतुरो रोपेर गुलाब फुल्छ, कोदो रोपेर धान फल्छ। हामी नेपाली जनताले कोदो रोपिसक्यौँ। त्यसैले आउनुहोस् सशक्त। म आज एउटा घोषणा गर्छु, सहकारी ठग्नेको विरुद्धमा म मुद्दा लड्दिनँ। जो जो सहकारी पीडित छन्, अहिलेसम्म जति मुद्दा लडे सहकारी पीडितको मात्रै मुद्दा लडे।
अब म बुढेसकालमा चाहिन्छ भनेर राखेको पैसा आज आँखा अपरेसन गर्नु खोज्दा पनि कसैलाई मागेर नि पाउँदैन। त्यस्तो पीडा भएको छ मेरोमा। राति निद्रा दिनु भएको छ। रात दिन कसरी गरौँ के खाउँ भन्नेमा छ। राति निद्रा दिने भएको छ। यस्तो बुढी मान्छेको आँसु खाएकोलाई त पिलौलामा छाला चढ्दै पिट्दै, छाला चढ्दै पिट्दै इन्टरनेटमा देखाउनु पर्छ जस्तो मलाई लाग्छ। ए सरकार के हो, कसो गर्नु खोजेको? जनता मार्नु पिट्नु खोजेको? प्रहरीलाई।
तपाईँहरूले पछाडिबाट बाटो दिएको बाटो पछाडि छ, पछाडिको बाटो प्रयोग गरिदिनु होला।
जब हामीले त्यहाँ शान्ति प्रकार जबरजस्ती हात हाल्नु पर्ने लट्ठी, यही क्षतिपूर्ति छ हामी तपाईँहरूको, यो क्षतिपूर्ति छ हामी तपाईँको। हान्नु पर्ने पछाडिबाट तपाईँलाई पनि पछाडिबाट हान्नुपर्ने हामीले भने हामी तपाईँहरू माया गरेर मात्रै छोडिदिइरहेको छौँ, हामीले हान्नुपर्ने हो।
भन्नुपर्छ, यो त हाम्रो कर्तव्य हो।
आगामी आन्दोलन कार्ययोजना के छ हजुरहरूको?
अब त मलाई त म त कार्य, तर अब भोलिदेखि नै चक्काजाम।
म कारोबार गर्न पाउने भने गबन गर्छ, तर यिनीहरूले कुनै पनि गबन बढी राखेनन्। सहकारीलाई गबन गर्ने कुनै बढी यिनीहरूले बनाएनन्, किनकि यिनीहरूले भ्रष्टाचारका पैसा त्यहाँ राखेका छन्। त्यो पैसाको यिनीहरूले हालीमुहाली गर्न पाउँदैनन् भनेर यिनीहरूले त्यो सहकारी खोलेका हुन्, आफ्नै पैसाले खोलेका हुन्। अब यहाँ पीडित त को भयो त? साना साना हामी जस्ता मझौला व्यापारी, साना भुइँ मान्छेहरू परे। यसको कुनै न्याय छैन। अब यो सरकारले यसलाई गम्भीर रूपमा गरेन भने यो सरकारले अब यो सरकार चाहिँ यो हट्नु नै पर्छ, हामीले लखट्नु नै पर्छ, किनभने हामी यो यस्तो सरकारको तल हामी अन्डरमा बस्न सक्दैनौँ। अब युवाहरू सबै जाग्नुपर्छ, पत्रकारहरू जाग्नुपर्छ, सबै जागेर यही आन्दोलनलाई चाहिँ हामीले बेस बनाएर अब अगाडि बढ्नुपर्छ। यिनीहरूलाई बङ्गलादेशको जस्तो सपना नदेख भन्छन्, तर impossible itself is I am possible, nothing is impossible. जे पनि पोसिबल हुनसक्छ यो विश्वमा हेर्नुहोस्, विश्व राजनीति हेर्नुहोस्, जे पनि पोसिबल हुन्छ। यही क्रान्तिले अब सुरु गरिसकेको छ, आजबाट आगो बलिसकेको छ। पहिला हामीले झिल्का ल्याएका थियौँ, आज आगो बलिसक्यो। यसरी पीडितहरूलाई झन् पीडित बनाउन पाइँदैन। यो घोर भर्त्सना गर्न चाहन्छौँ हामी सडकबाट।
सहकारी ठगीमा जोडिएका व्यक्तिहरूलाई।